61 वर्षको उमेरमा विवाह, नाति नातिना जन्ती। आज हामी यही अचम्म लाग्दो खबरको साथमा उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। 61 वर्षीय एक व्यक्तिले आफूभन्दा झन्डै 16 वर्ष कम उमेरकी महिलासँग लगन गाँठो कसेका छन्। मन मिलेपछि धन दौलत उमेरले रोक्दैन भन्ने उदाहरण दिएका हुन् गुल्मी पुर्ख्यौली घर भएका यी जोडीले। गुल्मीको मुसिकोट नगरपालिका 9 अर्लाङकोट पुर्ख्यौली घर भई हाल पश्चिम नवलपरासीको गैँडाकोट नगरपालिका 4 झपर्दीमा बसाइसरी गएका 61 वर्षीय नारायण प्रसाद सापकोटाले 45 वर्षीय लक्ष्मी अर्यालसँग लगन गाँठो कसेका हुन्। आइतबार यो जोडीले हिन्दू परम्परा अनुसार विधिवत विवाह गरेका हुन्। अर्यालको माइती घर तनहुँको देवदह हो। सोमबार बिहानैदेखि सापकोटा परिवारमा भोज भतेरसहित धुमधाम विवाहको रौनक जारी थियो। अर्लाङकोटबाट बसाइ सरेर पाल्पाको तानसेन 1मा बसोबास गरेका बेहुलाका कान्छा भाइ जयराम सापकोटा भन्छन्, हामी सबै दाजुभाइको विवाहमा गैँडाकोट आएका छौँ। एक वर्षअघि भाउजू खिमकलेको 58 वर्षको उमेरमा मृत्यु भएकोले अर्को विवाह गर्नु परेको हो। उनका अनुसार बेहुला दाजुका एक छोरी, दुई छोरा र नाति नातिना पनि छन्। विवाहको रमझममा उनै नाति नातिना रमाएका छन्। बुढेसकालमा सहाराका लागि दाजुले हिजो विवाह गरेर भाउजू भित्राउनु भएकोमा हामी सबै खुसी छौँ, उनले भने। 2015 साल पुस 22 गते जन्मिएका नारायणले मृत्यु भएकी श्रीमती खिमकलीलाई 2034 सालमा विवाह गरेका थिए। हजुरबुवाको विवाहमा नातिनातिनाहरू रमाएर सहभागी भएका देखिन्छन्। छोराले बुहारी भित्र्याएकोमा खुसीले गदगद भएकी 86 वर्षीय आमा हरिकला सापकोटाले विधि अनुरूप नै बुहारी भित्र्याएको बताइन्। यो खबर सुनिसकेपछि तपाईँको मनमा लागेको विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला। यस्तै नै ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो खबरलाई रातोपाटी अनलाइनको लागि पत्रकार प्रेम सुनारले सङ्कलन गर्नुभएको हो। खबर वाचनको क्रममा कुनै त्रुटि भएमा क्षमा चाहन्छौँ।